उल्टोबाट हिँड्नुहुन्छ तपाईँ है। यो हजुर उल्टो हिँडिरहँदाखेरि चाहिँ हजुरको उद्देश्य चाहिँ के हो? मतलब यो यसो गरिरहँदाखेरि तपाईँको चाहिँ के छ त भनिदिनु न जनतालाई,
मेन चाहिँ स्वास्थ्यकै लागि हिँडौँ भन्ने मेरो सन्देश हो।
स्वास्थ्यकै लागि।
स्वास्थ्यकै लागि हिँडौँ, तर उल्टै हिँड्नुपर्छ भन्ने छैन होइन,
र देशमा एउटा नयाँ नयाँ सन्देश पनि जान्छ नि होइन?
हो उल्टै हिँड्नुपर्छ भन्ने छैन। स्वास्थ्यको लागि उल्टो हिँडे पनि स्वास्थ्यलाई फाइदाजनक गर्छ है।
हजुर
अब म चाहिँ एउटा छुट्टै खाले प्रतिभा देखाउँ भनेर चाहिँ उल्टो हिँडेको।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
ऋषि परियार,
ए ऋषि परियार। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाङ निवासी ऋषि परियारजी, मेची टु महाकाली उल्टो पदयात्रा गर्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुरको शुभ नाम?
ऋषि परियार।
तपाईँको सुनेको थिएँ कि तपाईँको मेची महाकाली अभियान होइन, तपाईँले म थोरै आज खानाको लागि होइन सहयोग गर्छु
ए हुन्छ हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो भिडियो रेकर्ड र हाम्रो यो उहाँ चाहिँ परियार ऋषि परियारज्यू चाहिँ उहाँ मेची महाकाली ठुलो अभियान मैले उहाँ सुनेको थिएँ र उहाँ आज ठ्याक्कै दैवसँग भेट भयो र उहाँको उल्टो पैदल यात्रा चाहिँ सफल होस् भनेर आजको लागि उहाँलाई चाहिँ मैले खानाको लागि चाहिँ 505 रुपियाँ उहाँलाई दिएको छु र उहाँको यात्रा सफल होस् होइन, एकदम राम्रो सफल होस्। र आज उहाँले अब के खानुहुन्छ आजको लागि मैले, मेरो नाम बाबुराम भण्डारी, मङ्गलबारे उदाबारे 3 मङ्गलबारेमा म बस्छु र उहाँको यो कुरा मैले थाहा पाइसकेको थिएँ र आज ठ्याक्कै भेट पनि भयो र उहाँलाई चाहिँ मैले मङ्गलबारेमा रोक्ने कोसिस गर्दा गर्दै उहाँ कटिहाल्नुभयो।
हजुर
अनि त्यहाँबाट यहाँ पछि आएर मैले चाहिँ यहाँ जयचोकमा आएर चाहिँ उहाँलाई चाहिँ मैले आजको लागि खानाको व्यवस्था म मङ्गलबारेबाट चाहिँ मैले गरेको छु र उहाँको शुभ यात्रा होस्, राम्रो होस्, सफल होस्। ल एकछिन ल फोटो
फोटोबाट
अब यो छ फोटो एउटा उहाँको चाहिँ शुभ यात्रा होस्। ल।
ल ऋषि सर, उहाँ हुनुहुन्थ्यो हाम्रो ऋषि विकजी र यहाँबाट उल्टो पदयात्रा गरेर चाहिँ लगातार लगातार उहाँको रफ्तार अगाडि बढिरहेको छ र यहाँबाट चाहिँ मैले एक्कासी यो पथरी शनिश्चरीको जङ्गलमा भेटाएपछि उहाँलाई यहाँ थोरै रिपोर्टिङ गर्न पाइयो, एकदमै खुसी लागेको छ। र साथमा पछाडि चाहिँ उहाँलाई ल यति भन्दै यो मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। हवस्, धन्यवाद।